कुनै एउटा यस्तो मोडमा फेरि म एक्टिभ पोलिटिक्समै आउँछु होला जस्तो पनि काहीँ कुनै रूपमा थियो कि तपाईँ टोटली युनिभर्सिटीमा इन्जोय गर्नुभएको थियो?
उहाँ भइरहँदा त म युनिभर्सिटीमा इन्जोय गरिरहेको थिएँ र मलाई कस्तो लाग्थ्यो भने म राम्रो एकाडेमिक बन्नुपर्छ भन्ने नै लाग्थ्यो। तर यस्तो एकाडेमिक कि जसले पोलिटिकल्ली राजनीतिक हिसाबले पनि चेत राखेर होइन, मैले चाहिँ एउटा अघि तपाईँले भन्नुभएको जस्तो क्रिटिकल एनालिसिस गर्न सक्ने एउटा एकाडेमिक बन्छु म भन्ने नै मलाई लागेको थियो। खास त्यो मलाई स्थायी भएपछि जब मैले एमफिल सकेँ र म जब स्थायी भएँ विश्वविद्यालयमा, त्यसपछि चाहिँ अब मैले मेरो आफ्नो बौद्धिक व्यक्तित्वलाई नै अगाडि बढाउँछु र मेरो पहिचान अब विद्या भट्टराई बौद्धिक व्यक्तित्व हो भन्ने पहिचान बनाउँछु भन्ने नै थियो। त्यसमा रविन्द्रजी पनि एकदम खुसी हुनुहुन्थ्यो।
अब त्यो अवस्थामा एकाएक एउटा यस्तो दुःखद परिस्थिति आयो, एउटा ठुलो दुर्घटना आयो परिवारमा कि तपाईँले हिँड्दै गरेको बाटोबाट सर्लक्क पछाडि फर्केर पहिले यात्रा गरेको अथवा अब राजनीतिक बाटोमा फर्किनु पर्यो। यो बिचमा के गुज्रियो मानिन्ज्यू तपाईँको मनमा? अहिले तपाईँ शपथ ग्रहण गरेर आउँदै हुनुहुन्छ, प्रतिनिधि सभाको सांसदको रूपमा शपथ ग्रहण गर्नुभयो, यो गरेको एक घन्टा नबित्दै हामी यो संवाद गर्दैछौँ।
यहाँ आइरहेको छु।
यो यात्रामा एकाएक आएको बदल कसरी लिनुभएको छ? कति सजिलो छ मानसिक रूपमा?